जब हामी यो संसारमा जन्मिन्छौँ, हाम्रो दिमागमा केही पनि कुराहरू, विचारहरू आउँदैन, खालि शून्य अवस्थामा रहेको हुन्छ। जब हामी बढ्दै जान्छौँ तब हाम्रो दिमागमा विभिन्न किसिमका विचारहरू, घटनाहरू आउँछ। यसको साथै दया, माया, करुणाका भावनाहरू पनि समावेश हुँदै आउँछ। तर एउटा तितो सत्य कुरा भन्ने हो भने यो संसारमा पोजिटिभ कुराहरूको साथै नेगेटिभ कुराहरू पनि हुन्छन्। भन्नुको मतलब यो संसारमा दया मायाको साथै हामीभित्र रिस, डाह, घृणा, घमण्ड जस्ता नकारात्मक विचारहरू पनि दिमागमा आउने गर्छ। यस्ता रिस, डाह, घमण्ड, घृणा जस्ता नकारात्मक विचारहरूलाई आफूभित्र प्रवेश गर्नु अगाडि नै रोक्नका लागि उचित कदम अगाडि नै चाल्नुपर्ने हुन्छ। नत्र भने हामी चाँडै नै यो संसारबाट प्रतिशोधको ज्वालाले हामीलाई भस्म पारिदिन्छ। त्यसैले हामी आज यस रिस, डाह, घृणा जस्ता नकारात्मक चिजहरूलाई रोक्नका लागि केही उपयुक्त विचारहरू तपाईँको समक्ष ल्याएको छु। त्यसैले म विनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। तपाईँलाई थाहा छ यो संसारमा दुई किसिमका एनर्जी हुन्छन्, पोजिटिभ एनर्जी अनि नेगेटिभ एनर्जी। हाम्रो इन्जिनियरिङ भाषामा भन्ने हो भने जुन एनर्जी हाम्रो संसारमा हुन्छ त्यो एनर्जीलाई कहिले पनि क्रिएसन अथवा सिर्जना गर्न सकिँदैन। साथै एनर्जीलाई कहिले पनि हामीले नष्ट पार्न अथवा डिस्ट्रोय गर्न सकिँदैन। जुन एनर्जी हाम्रो इन्भाइरोमेन्टमा रहेको हुन्छ त्यो एनर्जीलाई हामीले एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सकिन्छ। त्यो प्रिन्सिपल अथवा सिद्धान्तलाई नै एनर्जी कन्जर्भेसन मोमेन्टम प्रिन्सिपल भनिन्छ। जस्तै कि इक्जाम्पलको लागि पोटेन्सियल एनर्जीलाई हामीले काइनेटिक एनर्जीमा कन्भर्ट गर्न सकिन्छ। त्यस्तै गरी हिट एनर्जीलाई हामीले मेकानिकल एनर्जीमा कन्भर्ट गर्न सकिन्छ। तर यी एनर्जीलाई हामीले कहिले पनि नष्ट अथवा डिस्ट्रोय गर्न कहिले पनि सकिँदैन। यसै गरी हामी बिचमा पनि पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जी दुवै हुन्छ। पोजिटिभ एनर्जी भन्नाले दया, माया, करुणाको भावनाहरूलाई लिन सकिन्छ भने नेगेटिभ एनर्जीमा रिस, डाह, घमण्डलाई लिन सकिन्छ। तर एउटा कुरा याद गर्नुहोस् होला, जबसम्म तपाईँसँग पोजिटिभ एनर्जी हुन्छ तबसम्म तपाईँसम्म कहिले पनि नेगेटिभ एनर्जी आउँदैन। जस्तै कि रात नबितेसम्म दिन आउँदैन, जाडोको मौसम नगएसम्म गर्मीको मौसम आउँदैन। त्यस्तै हो यहाँ पनि, जबसम्म तपाईँको शरीरभित्र पोजिटिभ एनर्जी हुन्छ तबसम्म नेगेटिभ एनर्जी कहिले पनि आउन सक्दैन। जब तपाईँको शरीरभित्र नेगेटिभ एनर्जी आउँछ त्यसभित्र रहेको तपाईँको पोजिटिभ एनर्जी बिस्तारै बिस्तारै सकाप हुँदै जान्छ। त्यसैले तपाईँको बिहेभियरमा पनि चेन्ज हुँदै जान्छ। जस्तै कि मै हुँ भन्ने घमण्ड आउँछ, अरूलाई केही पनि नसम्झिने, आफै नै संसारको सबभन्दा बेस्ट व्यक्ति सम्झिने, अरूको उन्नतिमाथि डाह गर्ने जस्ता लक्षणहरू देखा पर्दछ। यस्ता नेगेटिभ एनर्जी प्रवेश गरिसकेपछि यसलाई समाप्त गर्नको लागि अब चाहिँ हामीले energy conservation momentum principle use गर्नुपर्ने हुन्छ। एनर्जी कन्जर्भेसन मोमेन्टम प्रिन्सिपल अनुसार कुनै पनि एनर्जीलाई हामीले नष्ट गर्न अथवा डिस्ट्रोय गर्न सकिँदैन, तर यसलाई एक फर्मबाट अर्को फर्ममा अर्थात् एक रूपबाट अर्को रूपमा हामीले रूपान्तरण गर्न सकिन्छ। जस्तै कि एउटा ढुङ्गा तपाईँको बाटोमा रेस्ट कन्डिसनमा रहेको छ भने यसलाई हामीले खुट्टाले हिर्कायो भने के हुन्छ भने यसभित्र रहेको पोटेन्सियल एनर्जीलाई हामीले काइनेटिक एनर्जीमा कन्भर्ट गर्छ। अनि त्यो काइनेटिक एनर्जीले गर्दाखेरि ढुङ्गा केही डिस्टेन्ससम्म गुड्दै गुड्दै केही डिस्टेन्ससम्म टाढा पुग्छ। त्यस्तै गरी हामीभित्र रहेको नेगेटिभ एनर्जीलाई पनि नष्ट पार्नको लागि हामीले बाहिरी एक्सटर्नल फोर्सको आवश्यक पर्छ। एक्सटर्नल फोर्स भन्नाले हामीले आफ्नो बडीमा बाहिरी एक्सटर्नल इफोर्ट लगाउनु पर्ने हुन्छ। इक्जाम्पलको लागि जति तपाईँ एक्सर्साइज गर्नुहुन्छ, कसरत गर्नुहुन्छ, त्यति नै बेला तपाईँको शरीरभित्र बाहिरी एक्सटर्नल इफोर्ट लागिरहेको हुन्छ, जसले गर्दा तपाईँको हार्टबिट बढ्दै जान्छ। प्रत्येक शरीरमा ब्लड फ्लो, हाम्रो जुन फ्लो सर्कुलेसन भए तपाईँको दिमागमा बसेको त्यो नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा चेन्ज गर्न यसले ठुलो मद्दत पुगाउँछ। प्र्याक्टिकली मैले पनि यो थियोरमलाई युज गरेको छु। जब मलाई कहिले फिल हुन्छ कि म भित्र पनि रिस, घृणा, डाह जस्ता नकारात्मक कुराहरू आयो जस्तो लाग्यो भने म के गर्छु भने म तुरुन्तै एक्सर्साइज सुट लाउँछु अनि बडी एक्सर्साइज गर्छु, जस्तो कि रनिङ, पुसअप, डम्बेल जस्तो उठाउने क्रियाकलाप गरेर एक्सर्साइज गरेर आफ्नो हार्टबिटलाई म फास्ट गराएँ, ब्लड सर्कुलेसनलाई प्रत्येक शरीरको अङ्गमा फ्लो गराएँ, म भित्र प्रवेश गरेको जुन नेगेटिभ एनर्जी छ, त्यसलाई म बिस्तारै बिस्तारै पोजिटिभ एनर्जीमा कन्भर्ट गर्दै जान्छु। यो जुन एनर्जी कन्जर्भेसन मोमेन्टम प्रिन्सिपल जुन थियोरम छ, यो थियोरम मलाई एउटा बेस्ट थियोरम जस्तो लाग्छ, जसले हामीभित्र रहेको नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीमा कन्भर्ट गर्नको लागि यसले ठुलो मद्दत पुगाउँछ। यस्तै गरी पोजिटिभ वे र नेगेटिभ वे हेर्ने पनि दुईवटा दृष्टिकोण हुन्छ। हाम्रो इन्जिनियरिङ भाषामा भन्ने हो भने एउटा चाहिँ हुन्छ कन्स्ट्रक्टिभ मेथड, एउटा हुन्छ डिस्ट्रक्टिभ मेथड हुन्छ। कन्स्ट्रक्टिभ मेथड भन्नाले जुन मेथड लिएर नयाँ नयाँ भवनहरूको निर्माण गरिन्छ, नयाँ नयाँ इन्फ्रास्ट्रक्चरको विकास डेभलपमेन्ट गरिन्छ, भविष्यको पूर्वाधारहरूलाई मजबुत गर्नका लागि नयाँ नयाँ टेक्नोलोजी युज गरी ठुल्ठुला भवनहरूको निर्माण गरिन्छ। यसै गरी डिस्ट्रक्टिभ मेथड भन्नाले कुनै पनि रेस्ट कन्डिसनमा रहेको बिल्डिङलाई उसको लिमिटेड टाइम पुगिसकेपछि जुन डिस्ट्रोय गरिन्छ, त्यसलाई नै हामी डिस्ट्रक्टिभ मेथड भनिन्छ। जस्तो कि डिस्ट्रोय गर्नका लागि हामीले डाइनामाइट, बारुद जस्ता विस्फोटक मटेरियल्सहरू युज गरेर त्यो बिल्डिङलाई डिस्ट्रोय गरिन्छ। यही मेथडलाई नै डिस्ट्रक्टिभ वेमा जाने भएकाले यसलाई हामीले डिस्ट्रक्टिभ मेथडको रूपमा पनि लिने गर्दछौँ। इक्जाम्पलको लागि सपोज मानौँ तपाईँ क्लास 1देखि क्लास 10सम्म क्लासमा टप हुँदै आउनुभयो, तर क्लास 11मा आइसकेपछि एउटा नयाँ स्टुडेन्टको इन्ट्री हुन्छ, जसले तपाईँको वर्षौँदेखि आएको फर्स्ट ऱ्याङ्कलाई टेकओभर गरी तपाईँलाई त्यो पोजिसनबाट हटाएर सेकेन्ड पोजिसनमा पारिदिन्छ। अब सपोज मान्नु तपाईँलाई कस्तो फिलिङ हुन्छ? स्वतः नै तपाईँलाई जेलेसी फिल त आउँछ। अब यस्तो सिचुएसनले गर्दा या त तपाईँ कन्स्ट्रक्टिभ मेथड युज गर्नुहुन्छ या त तपाईँ डिस्ट्रक्टिभ मेथड गर्नुहुन्छ। अब डिस्ट्रक्टिभ मेथडमा या तपाईँको विचारमा यस्तो आउँछ कि या त तपाईँले त्यो स्टुडेन्टलाई म कसरी फेल पार्छु, यसको नोट कपी, यसको एसाइनमेन्टहरू चोर दिएर कसरी हुन्छ यसलाई म डाउन पार्छु भन्ने जुन नेगेटिभ वेमा जानुहुन्छ, त्यसलाई नै हामी डिस्ट्रक्टिभ मेथडको रूपमा लिने गर्छौँ। अथवा अब तपाईँ कन्स्ट्रक्टिभ मेथडमा जाने हो भने तपाईँको पोजिटिभ वेमा जानुहुन्छ, जस्तै कि म अर्को वर्ष अझै मिहिनेत गर्छु, अझै दिन रात मिहिनेत गरी आफूबाट खसिएको जुन फर्स्ट पोजिसन ऱ्याङ्कलाई म फेरि रिकभर गरी फेरि त्यही पोजिसनमा आउनु सक्छु भनी दिन रात मिहिनेत गर्नुहुन्छ अनि पोजिटिभ वेमा जानुहुन्छ। त्यो विचारलाई हामीले कन्स्ट्रक्टिभ मेथडमा हामीले रूपमा लिने गर्छौँ। त्यसैले जिन्दगीमा सधैँ पोजिटिभ वेमा जानु, जिन्दगीमा सधैँ कन्स्ट्रक्टिभ मेथडमा जानु, जसले गर्दा तपाईँ जिन्दगीमा सधैँ नै सफल हुनुहुन्छ। यति भन्दै म विनय पिया आजलाई यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।